कस्तो भन्ने, अब एकदम गाह्रो छेर थियो। सोनिस त पाएँ, तर के गर्ने बाबु अहिले नआउने हो कि? ए फुल टिप्नु हुँदैन। हामीलाई त एक सुका पनि सहयोग पाएको छैन सरकारबाट। भन्नुहोस् न,
डाक्टर बन्ने हो?
तपाईँको पितालाई हामीले केही सहयोग गर्न सक्छु होला, सायद गर्छु पनि होला भन्नुभएको थियो, तर अहिले त उहाँ त मन्त्री पदबाट पनि हट्नु भयो होइन, त्यही भएर केही पनि भएन।
यहाँलाई थाहा रहन्छ केपी शर्मा ओली पुनः फेरि नेपालको प्रधानमन्त्री हुनुभएको छ होइन?
ए हो, त्यस्तो त मलाई केही पनि थाहा भएन।
फिङ्गर, टु लिटिल फिङ्गर, तिमीले नगर्ने फिङ्गर।
सकिएदेखि बाँसको एउटा व्यवस्था मिलाइदिनु भए राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा आजभन्दा ठिक 3 वर्ष अगाडि वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण धेरै जनधनको क्षति भयो। नेपालीहरूले सम्झन नचाहँदा नचाहँदै पनि जबरजस्त सम्झन बाध्य हुने यो आजको दिन धेरै नेपालीका लागि अविस्मरणीय र धेरै त्यस्ता परिघटनाहरू छन् जुन जबरजस्त सम्झिन बाध्य बनाउँछ आजको दिनले। 22 घण्टा भन्दा बढी जमिन मुनि पुरिएर जीवित उद्धार भएका, जति बेला उनी 4 महिनाका थिए तिनै बालकसँग कुरा गर्न, अहिले 3 वर्षका भएका छन् बालक, तिनै बालकसँग कुरा गर्न हामी यति बेला भक्तपुर स्थित उनकै घरमा आएका छौँ। नेपाली सेनाको उद्धारमा ती बालक, नेपाली सेनाले उद्धार गरेका ती बालक अहिले यति बेला ठुला भएर खेल्ने र निकै चकचके पनि भइसकेका छन्। 22 घण्टा भन्दा लामो बढी समय जमिन मुनि पुरिएर पनि जीवित उद्धार भएका 4 महिने बालकसँग हामी कुरा गर्न यति बेला उहाँको मम्मीसँगै र उहाँसँगै यति बेला घरमा छौँ। स्वागत छ दुवैजनालाई।
ए नमस्कार, म रश्मिला अवाल अनि मेरो छोरा सोनिस अवाल। सोनिस भन्नुहोस् न, सोनिस भन्नुहोस् त, अवाल भन्नुहोस् न, भन्नुहोस् न।
दिदी, अब आजभन्दा ठिक 3 वर्ष अगाडि होइन, जति बेला विनाशकारी भूकम्प आयो र बाबु 22 घण्टाभन्दा बढी जमिन मुनि पुरिए, त्यो दिनलाई चाहिँ आजको दिनलाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
त्यो दिन त एकदम बिर्सिनै नसक्ने घटना घटेको दिन थियो। त्यस्तो दिनलाई त बिर्सिने कुरै भएन। अब आजको ठिक 3 वर्ष अगाडि, 3 वर्ष बितिसकेको छ भूकम्प गएको। सोनिस पनि 3 वर्ष पुरा भएर 4 वर्षमा बसेको छ। त्यस्तो एकदम खतरा डरलाग्दो विनाशकारी भूकम्प हो। त्यो दिनलाई त कसैले पनि बिर्सिनै सकिने दिन होइन। त्यस्तो दिन फेरि फेरि नआओस् भन्छु म।
जसरी अब तपाईँको लागि एउटा अविस्मरणीय स्मरणीय भयो होइन, जुन घटनाले गर्दा सनिसले एउटा पुनर्जीवन पाए पनि भन्छन् धेरैले होइन, त्यसलाई चाहिँ अब तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै भूकम्प आउँदा?
त्यो भूकम्प गएको दिनमा सोनिस 4 महिना अनि सोनिसलाई सुताएर सोनिया उसकै दिदी टिभी हेरिरहेको थियो। टिभी हेरिरहेको अनि सोनियालाई, सोनी बाबु हेर्नुहोस् है, म एकैछिनमा आउँछु, म अलिकति सामान किनेर आउँछु भनेर पसल जान्छु भनेर निस्केको मात्र थिएँ। लगायत एक 5 मिनटपछि त भूकम्प आइहालेछ।
तपाईँ बाहिरै हुनुहुन्थ्यो?
हजुर, म बाहिरै थिएँ, घरबाट निस्केर 5 मिनटको बाटो हिँडिसके बेला भूकम्प आइसकेको थियो। अनि म बाहिरै थिएँ, पसल पनि पुगिसकेको थिइनँ। ठुलै भूकम्प आएर घर भत्केर छोराछोरी दुवै पुरिसकेका रहेछ।
तपाईँ पसलबाट आउँदै हुनुहुन्थ्यो होइन, नानीहरू दुईटा घरमा थिए, अनि ठुली नानी चाहिँ तुरुन्तै उद्धार भयो?
हजुर, सोनिया जेठी छोरी थियो, उहाँको पनि 2 घन्टापछि मात्र उद्धार भएको। त्यही छोरीलाई नै सोनी छोरा हेर्नुहोस् भनेर म सपिङको लागि पसल निस्केको मात्र थिएँ। म 5 मिनट बाटो हिँडिसक्दा लगायत ठुलै भूकम्प आएर विनाशकारी भूकम्पले धेरै क्षति गर्यो पनि, धन जन त क्षति भए पनि मेरो सोनी छोराछोरी सकुशल उद्धार भएको छ। एकदम त्यस्तो छेर कहिले फेरि नहोस् जस्तो लाग्छ।
अब भूकम्पले सोनिया त उद्धार भइन् तत्कालै होइन, सनिस भूकम्पभित्र परे। त्यति बेला चाहिँ अब तपाईँहरूले त्यत्रो लामो समय 22 घन्टासम्म एउटा जमिन मुनि पुरिँदा आशा चाहिँ गर्नुभएको थियो?
ए आशा त थिएन कि भए पनि बाँचिदिए हुन्थ्यो जस्तो लाग्छ। अब आश गर्ने त आशै गर्न गाह्रो क्षण थियो। आश गर्दा पनि बाँचिएला नबाँचिएला बाँचिदिए हुन्थ्यो जस्तो चाहिँ मनमा छ, तर बाँचिने असम्भवै थिएन। किनभने त्यत्रो अब 3 तला घरले पुरिसकेको छ, केही नदेखिने। छोरीलाई त 3 घन्टापछि बल्ल पाएको थियो, छोरालाई चाहिँ 22 घन्टापछि तै दैवले बचाइदिनु भएको भएर पाए, सकुशल राम्रै उद्धार भयो।
जति बेला उद्धार भयो नि त्योभन्दा कति घन्टा अगाडि सनिस जीवित छन् भन्ने तपाईँहरूलाई थाहा भयो?
ए शनिबार भूकम्प गएको, 12 बजे भूकम्प गएको बच्चालाई खोज्दा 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 गरेर त्यही शनिबारको राति 9:30 बजेतिर बाबु भित्र भनासेभित्र रोइराखेको आवाज सुनेको थियो। खोज्दै गरेको व्यक्तिहरूले, जस्तो नेपाली आर्मीले खोजिरहनु भएको थियो, छिमेकी छरछिमेकी दाजुभाइले पनि खोजिरहनु भएको थियो। उहाँहरूले 9:30 बजेतिर उहाँको रोको आवाज सुन्नुभएको थियो। आवाज त सुन्नु भएको छ, तर बच्चा कहाँ छ केही थाहै भएको थिएन। खोज्दा खोज्दा भोलिपल्ट 10 बजे मात्र भेटेको छ।
जति बेला अब त्यो बाबुलाई एउटा उद्धार गरेर ल्यायो अनि पहिलोचोटि तपाईँले देख्दा चाहिँ त्यो क्षण कस्तो थियो चाहिँ?
त्यो छेर त एकदम कस्तो हाँस्न पनि नसकिने, रुन पनि नसक्ने, एकदम सोचेकै थिएन कि कस्तो भन्ने, अब एकदम गाह्रो छेर थियो। सोनिस त पाएँ, तर अब के गर्ने कसो गर्ने जस्तो दिन समय थियो कि। हस्पिटल लग्यो, हस्पिटलबाट त केही पनि नभएको भएर खुसी लाग्यो, स्वर्गै पाएको जस्तो।
हस्पिटलबाट तुरन्तै
हजुर, तुरन्तै घर फर्काइहाल्यो।
अनि ती मेहनत गरेर निकाल्ने नेपाली सेनाहरू
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै मेहनत र छरछिमेकी दाजुभाइको मेहनतबाटै सोनिसलाई सकुशल राम्रै जिउँदै पाएँ। भगवान्ले बचाइदिनु भयो।
अनि अब त्यो भित्र खोजिरहँदा भित्र एउटा सनिस छोरो त्यो अब एउटा गुमाइरहेको अवस्थामा तपाईँले अब धेरै पीडा सहनुभयो होला होइन? ती पीडाका दिनहरू आजकै दिन 3 वर्ष अगाडि कसरी स्मरण गर्नु?
पीडाको त कुरै नगर्नुहोस्, जिन्दगीमा कहिल्यै नघटेको घटना भयो, जिन्दगीमा कहिल्यै नभएको पीडा भयो, जुन पीडाले अब हँसाए पनि रुवाए पनि धेरै धेरै नै। अहिले खुसी छु, छोरा जिउँदो सकुशल राम्रो आफैले अहिले खेलाइराखेको छु, सकुशल पाएकोमा खुसी छु। तर अब घर नभएर घर विहीन भइरहेको छु नि, डेरामा बसिरहेको छु। डेरामा बस्नु परेर चाहिँ दुःख लागिरहेछ। अब डेरा भाडा तिर्नै गाह्रो भइरहेछ, आम्दानी एकदम पुग्दैन। सोनिसलाई हेर्नु पर्यो, अहिले काम पनि त्यति गर्न सकिरहेको छैन। अब घर बनाउन सकिरहेको छैन। घर बनाउने त अब मेरो लागि सपना जस्तै भइरहेछ, बनाउनै सकिन्छ कि सकिँदैन। अब पुर्खौली सम्पत्ति भनेको केही छैन, कसरी बनाउने? भट्केको घरनिर पनि मापदण्डमा परेको छ, त्यहाँ बनाउन मिल्दैन, नमिल्ने होइन, पछाडि जग्गा खाली छैन, जति बाटोलाई छोड्नुपर्ने जग्गा छ त्यति मात्रैमा घर बनिरहेको थियो। एक पैसामा त्यो जम्मै बाटोले खाने भएकोले अब कहाँ बनाउने, जग्गा जमिन केही छैन घर।
जस्तो अब बाबुलाई एउटा सफल उद्धार भइसकेपछि पनि तपाईँले आजको दिनमा पनि अझै तपाईँ भावुक कता कता तपाईँको मन दुखे जस्तो छ, किन यस्तो अनुभूति भयो?
अब किनभने यस्तो अब बाबुलाई त पाएको छु, त्यो त धेरै खुसीको कुरा हो, तर दुःखको कुरा त अब घरविहीन भइरहेको छु, बस्ने ठाउँ छैन, गाह्रो मुस्किल गरी अरूको घरमा घरमा एउटा डेरा गरी एउटा कोठामा मुस्किलले बसिरहनु परेको छ।
बाबुलाई पाउँदा पनि तपाईँ त्यति
बाबुलाई राम्रोसँग पढाउनु पर्ने, कसरी कहाँ बसेर पढाउने, त्यस्तो यस्तो मनमा कुरा खेल्छ नि। त्यही भएर यस्तो सोच्दा र यस्तो अब यो वैशाख 3 वर्ष भइसक्यो भूकम्प गएको, केही गर्न सकिरहेको छैन, केही मेहनत गर्दा पनि केही भइरहेको छैन, त्यही भएर दुःख लाग्छ।
अनि यो सरकारले चाहिँ भूकम्प पीडितहरूलाई राहत सहयोग गर्ने भनेर तपाईँहरूलाई चाहिँ कति सहयोग पाउनुभयो?
हामीलाई त एक सुका पनि सहयोग पाएको छैन सरकारबाट। हुन त गर्नुपर्ने थियो, सरकारले गरिरहनु भएको छ, अरू अरूलाई हामीले चाहिँ केही पनि पाएन, किनभने हाम्रो घर पूर्जा नभएको कारणले पूर्जा हुनेले मात्र पाइरहेछ, हाम्रो पूर्जा छैन, त्यही भएर केही पनि पाएकै छैन।
जति बेला भत्कियो त्यो आफ्नै घर थियो त्यति बेला होइन?
हजुर, त्यो आफ्नै घर थियो, तर दर्ता नगरिएको थियो, दर्ता नभएको भएर केही पाएनौँ। खै ऊ त्यो गाडीको पाङ्ग्रा हो।
बस यहीँ। भनेपछि अब सरकारले 2-3 किस्ता भूकम्प पीडितहरूलाई पैसा दिँदा पनि तपाईँहरूले अहिलेसम्म केही पाउनु?
हजुर, अहिलेसम्म एक सुक्का पनि सरकारबाट केही पनि पाएको छैन। मात्र अब विश्वमा चिनिएको छ, संसारभरले देखिएको छ, कति पीडित देखिरहनु भएको छ। सोनिसलाई त झन् विश्वले चिनेको छ, सरकारले चिन्नु भएन।
तर दुनियाँले चिने, तर तपाईँहरूलाई खाना लाउन बस्न समस्या भयो होइन?
हजुर, एकदमै धेरै समस्या। मेहनत गरिरहेको छु, खाना लाउन त हुन त हामीले मेहनत गर्नुपर्ने थियो, मेहनत गरिरहेको छु, मेहनत गर्दा पनि भइरहेको छैन, केही पनि पुगेन, हाम्रो मेहनतले पुगेन। त्यही भएर अब भएदेखि सरकारबाट केही सहयोग होस्, सहयोग माग्छु म उहाँहरूबाट।
जस्तो एकचोटि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि तपाईँले भेट्नुभएको थियो होइन?
हजुर, उहाँलाई भेट्न गएको थिएँ, भेटाउन लानु भएको थियो, भेट्न गएको थिएँ। उहाँले अब त्यो बेला ठिकै छ, तपाईँको पीडालाई बुझेको छु, तपाईँको पीडाबाट हामीले के, तपाईँको पीडालाई हामीले केही सहयोग गर्न सक्छु होला, सायद गर्छु पनि होला भन्नुभएको थियो। तर अहिले त उहाँ त मन्त्री पदबाट पनि हट्नु भयो होइन, त्यही भएर केही पनि भएन।
यहाँलाई थाहा रहन्छ केपी शर्मा ओली पुनः फेरि नेपालको प्रधानमन्त्री हुनुभएको छ होइन?
ए हो, त्यस्तो त मलाई केही पनि थाहा भएन।
थाहा छैन है?
हजुर,
अनि के आशा दिनुभएको थियो फेरि उहाँ नेपालको प्रधानमन्त्री बन्नुभएको छ होइन? के भन्नुहुन्छ उहाँलाई?
ए फेरि मन्त्री हुनुभएको त मलाई थाहा भएन।
प्रधानमन्त्री नै हुनुभएको छ,
ए हो, त्यसो भए फेरि केही कुरा बुझ्नुपर्ने छ, थाहै भएन।
भेट्न जानुहुन्छ फेरि?
सायद त्यस्तो केही हुने रहेछ भने त भेट्नु पनि पर्ला। उहाँले त्यो बेला आश्वासन दिनुभएको थियो।
बाबुलाई काखमा राखेर नि फोटाहरू पनि गराउनु खिचाउनु भएको थियो होइन?
हजुर हजुर हजुर, उहाँले त आशा गर्नुभयो, आशा दिनुभएको छ, सायद तपाईँलाई हामीले केही गर्न सक्छु होला, गर्छु होला भनेर होइन आश्वासन दिनुभएको थियो।
के आशा दिनुभयो?
तपाईँले अब तपाईँको घरविहीन हुनुभएको छ, तपाईँलाई बस्ने बास भएन, सायद सकेसम्म हामी तपाईँलाई बास दिन्छु होला भन्नुभएको थियो।
अब फेरि प्रधानमन्त्री भएपछि त्यो बासको आशा चाहिँ केपी शर्मा ओलीबाट गर्नुहुन्छ?
आश त म सबै प्रतिबाट गर्छु, जसले जति नै गर्नु।
फेरि प्रधानमन्त्री नै बन्नुभएको छ होइन?
ए हजुर, मलाई त भर्खरै थाहा जानकारी भयो, थाहा हुँदैन किनभने काम कुरा नपरी म बाहिर निस्किन्न, केही पनि थाहै हुँदैन।
अब बाबु चाहिँ यत्र भइसके 3 वर्षका होइन? बाबुलाई नेपाली सेनाले उद्धार गर्यो र नेपाली सेनाले नै पढाउने जिम्मा लिन्छौँ भनेर पनि घोषणा गरेको थियो होइन? त्यो अहिले अर्कै बोर्डिङमा पढाउनु भएको रहेछ। के नेपाली सेनाले चाहिँ के भने?
उहाँहरूले पढाइ त दिनुहुन्छ। अहिलेलाई उता वीरेन्द्र सैनिक उहाँहरूको आर्मी स्कुलमा सानो क्लास नभएको भएर अहिले मैले यहाँ सकिने स्कुलमा, सानो स्कुलमा राखेको छु।
अहिले चाहिँ आफ्नै खर्चमा पढाउनु भएको छ।
अहिलेलाई चाहिँ मैले आफैले भर्ना गरेको छु।
जस्तो अब तपाईँ एउटा पीडित पनि हुनुहुन्छ होइन, भूकम्प पीडित, तपाईँ जस्ता लाखौँ पीडितहरू नेपालमा छन्। अहिलेसम्म अब बाबु त्यत्रो अब नेपालीदेखि लिएर अन्तर्राष्ट्रिय मिडियामा पनि चर्चित भए होइन, त्यो यो बिचमा चर्चित मात्रै भयो कि तपाईँलाई केही सहयोगहरू केही आयो?
सहयोगभन्दा बढी चर्चित चाहिँ भएको छ। सहयोग चाहिँ कमै भएको छ। अब सहयोग भन्नाले नपाएको होइन, पाएको छु। मन धन हुनेहरूबाट त्यही 5-10 हजार बाबुलाई लवाई खुवाई को लागि सहयोग गर्नु भएको छ, अरूबाट त छैन।
त्यो चर्चित मात्रै भयो।
धेरै चर्चित चाहिँ छ, चर्चित चाहिँ धेरै छ।
अनि बाबुको बुवा चाहिँ कता हुनुहुन्छ?
अहिले उहाँ काममा जानुभएको छ, गाडी चलाउनुहुन्छ। हजुर।
तपाईँले नि काम गर्दै हुनुहुन्छ?
म पनि अलिअलि अब बस्ने कुरै भएन, अब तरकारी जुटाउनको लागि भए पनि त अलिअलि काम गर्नुपर्छ। अलिअलि सिलाइ बुनाइ गर्छु बाबु स्कुल राखेको टाइममा।
बाबु तिम्रो नाम के अरे?
भन्नुहोस् न,
Papa.
भन्नुहोस् न, भन्नुहोस् न, सिधा राम्रोसँग बसेर
नाम? कति कक्षामा पढ्छौ?
नर्सरी भन्नुहोस् न, शिशु स्याहार नर्सरी भन्नुहोस् न। खै भन्न आउँदैन,
तिमी ठुलो भएपछि के बन्ने बाबु?
भन्नुहोस् न।
डाक्टर बन्ने हो? डाक्टर बन्न के गर्नुपर्छ? चकचक गरेर डाक्टर बनिन्छ?
होइन भन्नुहोस् न, सिधा बस्नुहोस् न।
उठ बाबु,
अनि ज्ञानी छ भन्नुहुन्छ। ल
ठुलो भएपछि डाक्टर बन्ने हो?
डाक्टर बनेर के गर्ने भन्नुहोस् त? डाक्टरले के गर्नुहुन्छ? ची गर्नुहुन्छ। अनि बाबु अहिले ज्ञानी छ कि छैन? सिधा भएर ज्ञानी छ भन्नुहोस् न, यसरी यसरी सिधा ज्ञानी छु म भन्नुहोस् न।
उता हेर,
ल नमस्ते भनिदिनुहोस् त।
उता फर्केर नमस्ते गर, सबैलाई
उता उता फर्केर उता टिचरलाई नमस्ते भन्नुहोस् न।
नमस्ते गर।
नमस्ते, खै गुड मर्निङ नमस्ते भन्नुहोस् न। गर्नु हुँदैन,
यो के हो बाबु?
त्यो बिगारिदिन्छ।
यो भूकम्पका 3 वर्ष पनि बिते, बाबु पनि ठुलो भइसक्यो होइन। अब छोटो कुराकानी पनि गरियो, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्नु, अब सोनिसलाई पढाउनु पर्ने छ, पढाउँछु म राम्रोसँग। सकेसम्म मलाई बाँसकै खाँचो भयो, जो कोहीले पनि बाँस एउटा मिलाइदिएदेखि धेरै राम्रो लाग्थ्यो। ल ल
एउटा तपाईँलाई बस्ने बासको
हजुर, व्यवस्था भएन, एउटा जो कोहीले होस् सकिएदेखि बाँसको एउटा व्यवस्था मिलाइदिनु भए राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो।
पक्कै पनि यो टेलिभिजन हेरेर बस्नुभएका कोही त्यस्ता मनकारी व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको आशा, तपाईँको अपेक्षा र तपाईँको जुन पीडा छ त्यसमा मलम लगाउन पक्कै पनि कोही आउनुहुनेछ।
आउनु भएदेखि धेरै खुसी लाग्थ्यो। म उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
उता फेरि सिमेन्टको भित्तो हो।
चप्पल खोल, ब्याग के गर्ने बाबु? अहिले नआउने हो कि? ए फुल टिप्नु हुँदैन। किन? अहिले आउने पढेकै छैन। अब जाने कहाँ जाने?
फिङ्गर ल, टु लिटिल फिङ्गर। तिमीले नगर्ने फिङ्गर क्ल्याप क्ल्याप, अनि फेरि clap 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 होइन। 5 6 7 8 10। अनि अर्को फेरि फेरि सुरुबाट ल, रमाइलो भयो है। फेरि जनी यस पापा। हा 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 हा। यहाँ यसरी बस्ने सानो बाबु, ल हो यसरी ल, तिमी यहाँ मेरो काखमा बस्ने ल। ए नबस्ने ल, ल फेरि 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 ल, फेरि गर्ने ल, यसलाई यहाँ राखौँ ल, फेरि फेरि गीत गाउने ल। ल वान ल, के के अरे नानु?
जोनी जोनी ल।
ल जोनी जोनी ल, Johnny yes papa, little finger no papa. अनि अर्को के अरे? नो पापा। खै त हाँस, फेरि हाँस, फेरि हाँस ल, फेरि सुरु, फेरि सुरु गर्ने। Johnny yes papa, little finger no papa, अनि अर्को
मम्मी तिमी जाने हो? घर जाने हो?
जाने हो घर?
बोल, घर जाने भए बोल के।
पानी आयो।
घर जाने हो बाबु?
यो ठाउँ खोज्दा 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 खोज्दा
ल सानो बाबु उठ।